स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भई पाँचौं वर्ष अर्थात् अन्तिम वर्ष सुरु भइसकेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराका साथ निर्वाचित हुनुभएका दमकका जनप्रतिनिधिहरूको कार्यकाल अब केवल एक वर्ष मात्र बाँकी छ। तर यो 4 वर्षको अवधि पुरा हुँदा दमकका आम नागरिकले जुन स्तरको परिवर्तनको आशा गरेका थिए त्यो निराशामा परिणत भएको छ। 4 वर्षमा हुन नसकेको काम अबको एक वर्षमा होला त भन्ने गम्भीर प्रश्न यति बेला दमकवासीको मनमा उब्जिएको छ। दमक नगरपालिका वडा नम्बर 10 का सर्वसाधारणले अझै पनि वास्तविक विकासको अनुभूति गर्न पाएका छैनन्। सानातिना कामका लागि पनि पटक पटक वडा कार्यालय धाउँदा धाउँदा थाकेका स्थानीय बासिन्दा यति बेला आक्रोशित र निराश छन्। पेसाले जुत्ता, चप्पल, छाता र झोला मर्मत गर्ने स्थानीय श्रमजीवी व्यवसायी प्रेमबहादुर बसेल स्थानीय सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि पोख्नुहुन्छ।
मैले जानेको चाहिँ तपाईँको खोइ हाम्रातिर अब परिवर्तन केही भएको छैन, जस्तो छ बाटोघाटो यता अब केही छैन होइन, केही छैन, भएको छैन। हामीले अब वार्डमा कति उ गऱ्यौँ होइन, त केही गरेको छैन। अब हामी अर्थोक त जान्दैनौँ होइन। अब कति वार्ड कार्यालयमा चाहिँ गएर अध्यक्षहरूलाई भन्यौँ के के यो बाटो बनाइदियो, यहाँ हामीलाई डुबायो पानीले होइन, यस्तो अब कलबटहरू राखिदिनु भन्दा पनि अब अझैसम्म राखेको छैन, घरै डुबाइराखेको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
चुनावका बेला राजनीतिक दल र उम्मेद्वारहरूले शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्ने र युवाहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने ठूला ठूला आश्वासन बाँडेका थिए, तर व्यवहारमा ती कुनै पनि कार्यक्रम प्रभावकारी हुन सकेनन्, जसका कारण आज पनि यहाँका युवाहरू रोजगारीका लागि विदेशिन वा भौतारिन बाध्य छन्। दमक नगरपालिका वडा नम्बर 4 की स्थानीय बासिन्दा लक्ष्मी दर्नाल सरकारको यो सुस्त र निराशाजनक कार्यशैलीप्रति गुनासो गर्नुहुन्छ।
त्यस्तो खासै परिवर्तन आए जस्तो चाहिँ लागेन। खोइ अहिले जाने अनुसार चाहिँ, देखे अनुसार चाहिँ भएको छैन। अब पछि पछि चाहिँ केही हुन्छ कि भन्ने आशा छ, खोइ अब के हुन्छ थाहा छैन।
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा आरसिटी, डिजिटल दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023591187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।
जनताको प्रश्न छ, चुनावका बेला बाँडिएका ती चिल्ला घोषणा पत्रहरू अहिले कहाँ हराए? दमक 9 का व्यापारी प्रेम चुडालको बुझाइमा केही बाटोघाटो र बिजुली जस्ता भौतिक पूर्वाधारमा सामान्य काम भए पनि देश र समाजको मुख्य जग मानिने स्वास्थ्य र शिक्षा क्षेत्र अझै पनि दयनीय अवस्थामा छ।
अब अहिलेको जनप्रतिनिधिहरूबाट खासै त्यस्तो ठुलो परिवर्तन त देखिएन। यसो बाटोघाटो बिजुलीहरूको कुरा भयो होइन। स्वास्थ्य र शिक्षा हो नेपालको सबैभन्दा ठुलो समस्या, यसमा खासै सुधार भएको देखिएन। अब शिक्षालाई एउटै रूपमा हेर्नुपर्छ, सबैलाई बराबर शिक्षा हुनुपर्छ। धनीले पढ्ने शिक्षा र गरिबले पढ्ने शिक्षा भनेर अहिले दुई खालको शिक्षा आएको छ होइन। यसलाई एकरूपता नगरेसम्म शिक्षामा खासै सुधार भएको देख्दिनँ म चाहिँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
निर्वाचनका बेला मतदाताको घर दैलोमा पुगेर हात जोड्दै समृद्धिका सपना बाँड्ने नेताहरू कुर्सीमा पुगेपछि जनताको सुख दुःख बिर्सिने पुरानै प्रवृत्ति दमकमा पनि दोहोरिएको स्थानीयको आरोप छ। दमक वडा नम्बर 4 का स्थानीय थामबहादुर कुमालको गुनासोले यही तितो यथार्थलाई छर्लङ्ग पार्छ। लामो समयदेखि आफ्नो क्षेत्रमा कुनै ठोस परिवर्तन नदेख्नु भएका कुमाल भन्नुहुन्छ, गर्ने भन्ने योजना त सुनिन्छ, तर कहिले हुन्छ त्यो उहाँहरूकै हातमा छ। अहिले भएका बाटोघाटो पनि पहिलेकै हुन्, नयाँ केही भएको छैन।
अब अहिलेसम्म चाहिँ केही परिवर्तन चाहिँ गरेका छैनन्। अब गर्ने भन्ने योजना चाहिँ गरेका छन् कि अब गर्छन् गर्दैनन् त्यो पनि अब उनीहरूकै कुरा हो। अब गर्ने चाहिँ भनेका छन्, अब गर्ने छैनन्। यो पहिलाकै योजना हो, पहिलाकै बाटोघाटो। र अहिले चाहिँ अब के छ भने उनीहरू दिएका छन्, अब गरिब दुखी होस् अथवा पुँजीपति नै होस्, कुनै कुरोमा अलिकति हामीले सहयोग गर्छौँ भनेर पहिला भोट माग्दाखेरि त्यसरी भन्नुभएको थियो। अब अहिले उहाँहरू अब नाकमुखै देखाउनु भएको छैन। एकचोटि आउनुभयो अरे यहाँ दमकमा, भाषण छाँटेर जानुभयो, अब गर्ने भनेर आश्वासन चाहिँ सबै जनतालाई पुरा विश्वास दिलाछन्, तर गरेका चाहिँ छैनन्। अब गर्छन् होला भन्ने चाहिँ आशा।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको अभिभावक हो। भौतिक पूर्वाधारका केही मसिना काम हुनु मात्रै पूर्ण विकास होइन। जबसम्म विपन्न, श्रमजीवी र आम नागरिकले शिक्षा, स्वास्थ्य र रोजगारीमा सहज पहुँच पाउँदैनन्, तबसम्म लोकतन्त्र र स्थानीय सरकारको सार्थकता रहँदैन। कार्यकालको यो अन्तिम एक वर्ष दमकका जनप्रतिनिधिहरूका लागि आत्मालोचना गर्ने र बाँकी रहेका प्रतिबद्धताहरू पूरा गरेर जनताको मन जित्ने अन्तिम अवसर हो। आशा गरौँ बाँकी रहेको यो छोटो अवधिमा दमक सरकारले आश्वासन मात्र होइन, परिणाममुखी काम गरेर जनताको भरोसा पुनर्जीवित गर्नेछ।
बौद्ध धर्म तथा संस्कृति सम्बन्धी सम्पूर्ण सामग्रीको भरपर्दो गन्तव्य टाँसी देलेक बुद्ध सेन्टर, जहाँ पाइन्छ गुणस्तरीय खादा, लङ्गर, धूप तथा बौद्ध धर्मसँग सम्बन्धित सबै प्रकारका धार्मिक सामग्रीहरू। धार्मिक पूजा, संस्कार, विशेष कार्यक्रम वा दैनिक प्रयोगका लागि आवश्यक सम्पूर्ण सामग्री खरिद गर्न आजै सम्पर्क गर्नुहोस्। टाँसी देलेक बुद्ध सेन्टर, दमक 6, थाना पूर्व। सम्पर्क 9842621205, 9841663335। टाँसी देलेक बुद्ध सेन्टर, आस्था, विश्वास र गुणस्तरको एक मात्रै गन्तव्य।